दमकमा अझै पनि सबै ठाउँमा पर्याप्त खानेपानीको पहुँच पुगेको छैन। खास गरी दमकको दक्षिणतर्फ आयोजना सञ्चालन गरेर उपभोक्ताको घर घरमा खानेपानी पुग्न सकिरहेको छैन। यसका लागि बाह्रघरे खानेपानी आयोजना र दमक 1मा रहेको दमक खानेपानी आयोजना बीच सहकार्य सहित नयाँ परियोजना अघि बढाउने तयारी भइरहेको छ। तर दमकको बजार क्षेत्र र उत्तरतर्फका बस्ती बस्तीमा खानेपानीको पहुँचले नयाँ छर्लाङ मारेको छ। सबैको घर घरमा शुद्ध पानी पुर्याउने योजनाले सरकारले दमक, दुम्से र बेलडाङ्गीमा खानेपानीको आयोजना ल्याएपछि पानीको समस्या कम भएको छ। दमक 1का स्थानीय भीमबहादुर खड्का भन्नुहुन्छ, पहिले पानी ट्याङ्कीको सुविधा नहुँदा धेरै समस्या हुन्थ्यो। पानी पहेँलो भएका कारण दैनिक जीवनमा प्रयोग गर्न धेरै समस्या हुन्थ्यो। नयाँ र ठूला ठूला खानेपानीका आयोजना बनिरहेका छन्। यसले शुद्ध खानेपानी अहिले घर घरमा पुगिरहेको छ।
हामीलाई यो पानी ट्याङ्की आउनुभन्दा अगाडि चाहिँ सबै ट्युबवेलमा पानी खाएर एकदम नै एउटा रोग जस्तो भइरहेको थियो। भाँडा पनि पहेँलो हुने, के अरे लुगाफाटा पनि सबै पहेँला हुने, पिउँदा पनि धेरै गाह्रो हुने भइरहेको थियो। अहिले यो खाने ट्याङ्की पानी आइदिएर यहाँबाट प्युरिफाई भएको पानीहरू वितरण भएको छ। घर घरमा उतो यो बाटोबाट पनि पाइप गएको छ, त्यो बाटोबाट पनि पाइप गएको छ र अहिले प्राय यो हिमज्योति टोल हो, त्यो हाम्रो 1 नम्बर क्षेत्र, वडा नम्बर 1। यो हिमज्योति के भन्छ यसलाई, हिमाली टोल भन्छ। यी सबै क्षेत्रमा खानेपानी पुगेको छ।
यता दमक 3 गजेन्द्र भुजेल दमक 3मा रहेको बेलडाङ्गी खानेपानी आयोजनाको उपभोक्ता हुनुहुन्छ। पहिला बर्खाको समयमा खोलामा बाढी आउँदा सबै पाइप बगाएर लैजान्थ्यो र त्यसको समयमा मर्मत र नयाँ पाइप विस्तार हुन नसक्दा महिनौ दिनसम्म धाराको पानी प्रयोग गर्न पाइँदैनथ्यो। तर अहिले सुरक्षित र ठूलो क्षमताको पानीका ट्याङ्की बनेका छन्, जसले गर्दा सधैँ खानेपानीको प्रयोग गर्न पाइरहेको उहाँले बताउनुभयो।
पहिलेको अवस्था त पानीको एकदम नाजुकै थियो। कल थियो, कल सुक्थ्यो, गर्मी भएपछि पुरै पानी सुक्ने। ट्याङ्की जब यो माथि यो के अरे ट्याङ्की बनिएपछि अनि त्यहाँदेखि यता पानी यो हामीले तानेपछि यहाँ धेरै सुविधा पानीको भयो। अहिले पानी सुक्दैन पनि, एकदम राम्रो छ पानीको लागि। अहिले चाहिँ धेरै राम्रो छ। अब पानी कहिलेकाहीँ चाहिँ अब त्यस्तै अब नालाहरू फुटेर चाहिँ पानी रोकिन्छ, नभएदेखि पानी अहिले कन्टिन्यू पानी आएको छ।
सहरको रूपमा विकसित भइरहेको दमकमा हरेक दिन जनघनत्व बढिरहेको छ। जति घरहरू बढे खानेपानीको आवश्यकता उति नै बढिरहन्छ। त्यसैले दमकको आवश्यकतालाई मध्यनजर गर्दै यहाँ एसियाली विकास ब्याङ्कको ऋण सहयोगमा समेत खानेपानी आयोजना विस्तारको काम धमाधम भइरहेको छ। यो परियोजना सम्पन्न भएपछि सिङ्गो दमकवासीले खानेपानी पाउने अवस्थाको निश्चिन्ता हुने विश्वास गरिएको छ।
Smoke and oil absorption from the source. Robem Ultra Slim Range Hood makes your kitchen colorful and your taste bud joyful.